इतिहास, परिवर्तन, क्रान्ति, समानता, संविधान र आज हामीले खुलेर बोल्न पाउनको लागि एउटा बलिदानको एउटा नेतृत्व गर्नुहुने आज हाम्रो दुई नेताहरू यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। उहाँहरूको अगाडि साउदी अरबमा काम गर्दाको अनुभव, भोगेका दुःख र यहाँका समस्या र समाधानका विकल्पहरूमा बुँदागत रूपमा राख्ने धेरै इच्छा थियो, तर समयको अभाव छ। यहाँ धेरै साथीहरूले समस्याहरू मात्रै बताउनु भयो, त्यसो समाधानको विकल्प पनि हामीसँग पक्कै पनि छन्। हामीले यहाँ कराएर यहाँ राजदूतावासलाई मात्रै घोचेर नहुने भयो। यसको लागि कानुनी तवरमा नेपालको संविधान सभाबाट संविधान जारी भएको छ, त्यसलाई कार्यान्वयन गर्यो भने धेरै समस्याहरू समाधान हुन्छन् र नेपालको संसदबाट श्रमिकहरूको पक्षमा एउटा कडा कानुनको निर्माण भयो भने पनि धेरै समस्याहरूको समाधान हुन्छ। श्रमिकहरू समस्यामा पर्नु, यहाँ आएर बिदारा पर्नु, यहाँ आएर चाहिँ तलब नपाउनु, यहाँ आएर चाहिँ धेरै बिदारा पर्नु त लापत्ता पनि हुने, ज्यान पनि जानेहरूको मुख्य कारक नेपालको श्रमिक पठाउने कानुन र त्यसलाई चाहिँ पठाउने हाम्रा चाहिँ मेन पावर संस्थाहरू जुन राजनीतिक दलहरूकै अधीनमा छन् र तिनी मेन पावरहरूले राजनीतिक दललाई अधीनमा राखेका छन्। त्यसले गर्दाखेरि हाम्रा श्रमिक वर्गहरू धेरै समस्यामा छन्। म यहाँ नेताहरूको ध्यान आकर्षण गर्दै राजदूतावास मार्फत नेपाल सरकारको ध्यान आकर्षण के गर्न चाहन्छु भनेपछि श्रमिकहरू पठाउने क्रममा श्रमिक कुन काममा आउँदैछ, कुन के काम गर्नको लागि आउँदैछ, त्यसको कम्तीमा पनि 75% तालिम प्राप्त होस्, साउदी अरबको सामान्य कानुनको ज्ञान होस्, साउदी अरबको सामान्य बोल्ने भाषाको ज्ञान होस्। यो सबै प्रक्रिया पुऱ्याएर मात्रै नेपाल सरकारले श्रमिकहरू साउदीमा पठाउने काम गरोस्। एउटा श्रमिक चाहिँ साउदी अरब जानु छ, एउटा मेन पावर एजेन्डाले बोक्यो, अनि त्यसपछि उसको पासपोर्ट लियो, 1-1.5 लाख रुपियाँ पैसा लियो, अनि एयरपोर्टमा टिकट काट्यो, एयरपोर्ट पठाइदियो। अब यहाँ आएपछि को जिम्मेवार? नेपाल सरकार, राजदूतावास, कम्पनी, मेन पावर को जिम्मेवार? यो को जिम्मेवार हो र कसले चाहिँ यसको उद्धार गर्नुपर्छ भने स्पष्ट रूपमा कानुन निर्माण होस्। यही माग चाहिँ यहाँ राजदूतावास मार्फत, मान्यज्यूहरू मार्फत नेपाल सरकारसँग माग गर्दछु। सर्वप्रथम नेपालका मेन पावरहरूले पठाउने श्रमिकहरूको पूर्ण ग्यारेन्टी गरी, तलबको ग्यारेन्टी गरी, सुरक्षाको ग्यारेन्टी गरी र भोलि समस्या परे फिर्ता गर्ने ग्यारेन्टी गरी, सम्झौतामा छाप लगाएर नेपाल सरकारसँग समन्वय गरेर सम्झौता गरेर मात्रै नेपाल सरकार श्रमिकहरूलाई साउदी आउने बाटो खुला गरियोस् भन्ने माग गर्दछु। धेरै समस्याहरू छन् यहाँ र समाधान त्यहीबाट भयो भने मात्रै यहाँको समाधान हुन्छ। उहाँ चाहिँ खुल्ला रूपले चाहिँ गाई बाख्रा चराए चाहिँ वनमा छोडिदिने, अनि त्यसपछि यहाँ आएर राजदूतावाससँग हामी कराएर हुनेवाला केही पनि छैन। 4 लाख नेपालीहरू भएको देशमा 10-15 जना जस्तो कर्मचारीले धान्न सक्छ भन्ने कसले सक्छ? कसले पनि सक्दैन। यहाँको रेमिट्यान्सलाई नेपाल सरकार चाहिँ चलाउने अनि यहाँका 10 जना कर्मचारीहरूलाई 4 लाख नेपालीहरूले बोलेको छ, बोलेको छ, बोलेको छ, यस्तो भएन, उस्तो भएन, यस्तो भएन, उस्तो भएन। र अर्को कुरा, आजबाट यो प्रक्रियामा यहाँ सरहरूले धेरै कुरा राख्नुभयो, अति नै राम्रो भयो। अहिले धेरै सुधारवाद भएको छ राजदूतावासमा विगत 6 वर्षदेखिका र अहिलेको चाहिँ विगत 2 वर्षदेखि ल एकदम सुधारवाद भएको छ। यो सुधार अझै बढ्दै जाओस् भन्ने कामना गर्दछु। यो हाम्रा समस्याहरू आज सुनेर जानुहुन्छ, भोलि गएर चाहिँ सरकारलाई घचघचाइदिनु होला, सम्बन्धित निकायलाई चाहिँ घचघचाइदिनु होला। र समाधानको 75% समस्या नेपालमा छ, 75% समाधान चाहिँ गरेर श्रमिक पठाउनुहोस्, 25% समाधान यहाँको राजदूतावासले गर्छ भन्ने आत्मविश्वाससहित यो नयाँ वर्षको पावन वर्षमा सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो दुई भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।